रविजीको चाहिँ क्लिन चिट पनि उहाँलाई दियो, लाखौंको संख्यामा जनताको हस्ताक्षर, पुरानालाई नो not again, जन्म त्यतातिर गयो नि त। जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा उदायो, जनताको समर्थन पायो, जनताले परिवर्तन चाहेकै छन्।
सुन्नुहोस् न, 50 लाखले हस्ताक्षर गर्यो भने
अहिले चाहिँ नि रविजीलाई समर्थन गर्दै हस्ताक्षर गर्ने मतदाताहरू होइन, सर्लक्कै रासोपा घन्टीतिर हस्ताक्षर सङ्कलनमा लाखौंको संख्यामा देखियो, सर्लक्कै उतैतिर चाहिँ नि अब परिवर्तन चाहिँ नि नभई धरै छैन। रियल जनमत चाहिँ नि त्यहाँ चिया पसलहरूमा चाहिँ नि हुन्छ कि सभा समारोहमा। अहिले म तपाईँलाई यो सन्दर्भ व्यवस्थालाई तपाईँले त दिनुभयो नि, सार्वभौम अधिकार म भन्छु दिनुभयो त, त्यस बापत तपाईँले पाउनुभयो। कुनै लुटेर, राज्यले लुटेर मलाई घर बनाइदे, मलाई जग्गा जमिन जोड्दे भन्ने मानसिकताका मतदाता त कहाँ छन् र? कसैले युज गर्यो कि पूर्व महानिरीक्षकजीलाई? राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिको उहाँहरूको चाहिँ नि भरोसा हुन त 84 देख्छु कि परिवर्तनशील छ।
जनतालाई,
अब उहाँहरूको भविष्यको, उहाँहरूको सन्ततिको, उहाँहरूको आफन्तको, नातेदारको, ज्वाइँको, छोरीको, यी सबैको कसैको पनि अब चाहिँ नि के अरे भोलि भविष्य के होला भनेर चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। भोलि हो उहाँहरूको छैन।
तर जनताको भविष्य अन्धकार छ। राजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
पछिल्लो समय रवि लामिछानेको चर्चा यत्रतत्र छ। उनी जेलभित्र छन्, तर पनि आज जेलभित्र बसी बसी बाहिर बीसौँ लाखको सङ्ख्यामा हस्ताक्षर र अर्को पाटोबाट हेर्ने हो भने हस्ताक्षर सङ्कलन गर्दा मात्रै पनि सत्ताधारी र सरकारका ठुला ठुला नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजिरहेको अवस्था देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पत्रकारलाई थर्काउँदै हुनुहुन्छ। ठ्याक्कै भन्नुपर्दा डीआई साहब, रासोपाका नेता रवि लामिछानेको बाट सुरु भएको प्रतिशोधको खेल अब हामीले आर्जु देउवामा लगेर टुङ्ग्याउँछौँ, यानि कि रविलाई थुनेर तिमीहरूले खेल सुरु गर्यौ, आर्जुलाई थुनेर सकाउँछौँ भन्ने अभिव्यक्ति नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुनले भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
माथि र जुन व्यक्तिको पार्टीमाथि काल अन्तरमा सत्तामा रहँदा प्रशस्त टीका टिप्पणी आलोचना हुन्थ्यो हैन, विभिन्न विषय केन्द्रित है फेरि हैन, तपाईको सुन काण्ड हेर्नुस्, विभिन्न काण्डै काण्ड, जुन व्यक्ति र जुन चाहिँ नि पार्टी लक्षित चाहिँ नि विगतमा सत्तामा रहँदा टीका टिप्पणीहरू हुन्थ्यो नि, प्रशस्त आलोचना हुन्थ्यो, त्यही पार्टीको चाहिँ नि पात्र र पार्टीको प्रतिनिधिबाट त्यस्तो चाहिँ नि तपाईँको टिप्पणी आउनु मलाई त अस्वाभाविक चाहिँ नि लाग्दैन। हेर्नुहोस्, किनभने उहाँहरूको विगत पनि हामीले छर्लङ्ग देखेका छौँ होइन, उहाँहरूको विगत, उहाँको पार्टीको नेतृत्व, उहाँको चाहिँ नि पार्टीका अन्य महानुभावहरूको होइन, हामीले सत्तामा रहँदाको विगत चाहिँ नि नागरिकको हैसियतले हामीले प्रष्टसँग देखेका छौँ होइन। त्यस्तो पात्रहरू र त्यस्ता चाहिँ नि पार्टीहरूका मैले उहाँहरू लक्षित मात्र होइन, अन्य पार्टीहरू पनि छन्, अन्य पात्रहरू पनि छन्, उहाँहरूको मुखबाट त्यस्ता अभिव्यक्ति आउनु, टिप्पणी आउनु अस्वाभाविक चाहिँ होइन। हेर्नुहोस्, यो भोलि हेर्नुहोस्, भोलि जतिसुकै प्रतिशोधको कुरा गरे तापनि सत्ताको चाहिँ नि भर्याङ उक्लिने बेला यिनीहरू नै चाहिन्छ सबै, हामीले देखेकै छ।
जस्तो हो, अब यहाँनिर सर हिजोको दिनमा रवि लामिछानेलाई केपी शर्मा ओलीले आफ्नो छोरो जस्तो काखमा च्यापेर राख्नु भएको थियो, गृहमन्त्री बनाउनु भएको थियो। उहाँले नै भन्नुभएको थियो रवि लामिछाने निर्दोष छ, के को छानबिन समिति। जसरी आज पत्रकारसँग झर्किनु भएको थियो, त्यति बेला पनि पत्रकारसँग त्यसरी नै झर्किनु भएको थियो होइन। अब अहिलेको अवस्थामा चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ। उहाँले हिजो चाहिँ रवि लामिछाने चाहिँदाखेरि चाहिँ रवि लामिछाने निर्दोष भयो। रवि लामिछाने जति बेला चाहिएन, कङ्ग्रेसको भर्याङ चढेर उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यो बेलामा रवि लामिछाने चाहिएन, जेलमा हालिदिनु भयो। यो प्रतिशोधको राजनीति कहिलेसम्म भनेर जनताले प्रश्न उठाइरहेका छन्।
हेर्नुहोस्, नेपालको राजनीति चाहिँ नि मैले के देखेको छु भन्दा कुर्सी नजिक पुग्नको लागि कुनै पनि पार्टीका जिम्मेवार सदस्य अथवा पार्टीलाई युज गर्ने र पछि त्यो चाहिँ नि आफ्नो उद्देश्य पुरा भइसकेको पछि उनीहरूलाई थ्रो गरिदिने, यो विगतमा प्रशस्तै देखिएको छ होइन। रविजीको कुरा गर्नुभयो, रविजी पनि अहिले चाहिँ नि जुन नियति उहाँले भोगिराख्नु भएको छ त्यसैको चाहिँ नि परिणाम हो। हिजोको दिनमा चाहिँ नि पहिलो कुरो, एउटा कुरो तपाईँलाई म जानकारी दिउँ होइन, जुन यो राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा उदायो, जनताको समर्थन पायो होइन, र उहाँहरूको पहिलो नारा नै के थियो भन्दाखेरि के अरे पुरानालाई नो not again हो। अब भयो उहाँहरूलाई अब नो not again भन्ने जुन एउटा नारा उहाँहरूले ल्याउनु भयो नि, त्यही बेलामै मैले धेरै पटक चाहिँ नि बोलेको थिएँ, हेर्नुहोस्, सत्तामा जान चाहिँ नि हुन्न थियो। उहाँहरूले विपक्षीमा बसेर होइन सरकारको चाहिँ नि गतिविधि चाहिँ नि निहालेर होइन त्यही माथि चाहिँ नि पनि हजुर
भनेपछि आज मुलुक त्यति डरलाग्दो अवस्थामा छ कि कोही वैकल्पिक बनेर आउँछ भने त्यो सत्तामा जानै हुँदैन।
यदि जाने हो भने त्यस्ता नाराहरू, जनतालाई प्रिय लाग्ने नाराहरू का साथ चाहिँ नि राजनीतिमा आउन पनि हुन्न थियो कि मेरो भनाइ, किनभने उहाँहरूले त अहिलेको संरचना चाहिँ नि मन पराएकै छैन नि, उहाँकै चाहिँ नि अन्य पार्टीका जिम्मेवार पदाधिकारीहरूले पनि त उहाँहरूको अभिव्यक्तिबाट पनि थाहा हुन्छ होइन, अहिलेको चाहिँ नि के अरे नेताहरू सत्तामा रहुन्जेल हुने यही हो भन्ने कुरो त उहाँहरूकै पार्टीको चाहिँ जिम्मेवार नेताहरूबाट चाहिँ अभिव्यक्ति आउँछ। मैले त्यो अर्थमा चाहिँ भन्न खोजेको हो। नगइदिएको भए अहिले यो पार्टीको पपुल्यारिटी झन् बढ्थ्यो। हेर्नुहोस्, बिचमा 2-3 पटक उहाँहरू चाहिँ नि सत्ता समीकरणमा सहयात्री हुनुभयो होइन, सहयात्री हुनुभयो र त्यही रविजीको चाहिँ नि पार्टीलाई आवश्यक नभएको बेलामा थ्रो गरिदियो।
रविलाई त युज गरे हो नि त यिनीहरूले होइन?
हो त, मैले त्यही त भन्दैछु होइन, उहाँलाई त्यो बेलामा युज गरियो होइन। तपाईँको अब उहाँलाई जेसुकै भए तापनि अनुसन्धानको क्रममा भएको बेलामा क्लिन चिट पनि उहाँलाई दियो होइन, त्यसको निहितार्थ अब उहाँहरूलाई नै थाहा होला है।
जस्तो रवि लामिछानेलाई क्लिन चिट दिने पूर्व आइजिपी बसन्त कुँवर जो हुनुहुन्थ्यो, उहाँसँग प्रश्न भोलिको दिनमा जनताले सोध्लान् कि नसोध्लान्?
अब हजुर होइन, आजकै दिनमा पनि त सोधिरहेको छ, अहिले पनि तपाईँले सोधिराख्नु भयो होइन, त्यो त जनतैको त हो नि यो प्रश्न होइन। सोध्छन्, किन नसोध्ने? किनभने कुन हिसाबले मैले तपाईँकै मिडियामा पटक पटक चाहिँ नि बोलेको छु होइन, अब कसरी उहाँलाई ब्रिफिङ गरियो त्यो मुद्दाको बारेमा होइन, त्यही आधारमा उहाँले चाहिँ नि बोल्नु भयो कि के हो, नभए उहाँलाई चाहिँ नि कसैले युज गर्यो कि पूर्व महानिरीक्षकजीलाई होइन, त्यो चाहिँ नि अब उहाँहरूको बिचको कुरा भयो होइन। तर
प्रहरी पनि युज हुन्छ, प्रहरी युज हुन्छ।
होइन, अब विगतमा किन भएको छैन? तपाईँहरूकै मिडियाले पनि चाहिँ नि विभिन्न पात्रहरूबाट यो कुरोहरू चाहिँ नि निकाल्नुहुन्छ, भएको छ त विभिन्न मुद्दा मामिलाको अनुसन्धान। अहिले तपाईँको हप्ता दिन अगाडिका चाहिँ नि न्युजहरू पनि तपाईँ विश्लेषण गर्नुहोस् न, प्रष्ट हुन्छ कुन कुन मुद्दामा प्रहरीलाई चाहिँ नि के अरे प्रहरीको अनुसन्धानलाई चाहिँ नि हर्डल्स क्रिएट गरियो। अहिले 7 दिनको धेरै टाढा जानै पर्दैन नि, के अरे विश्लेषण गर्नुहोस् त खबरहरूको, अभिव्यक्तिहरूको, विभिन्न व्यक्तिहरूले बोलेका चाहिँ नि विषयहरू माथि तपाईँ विश्लेषण गर्नुहोस् त, क्लियर थाहा हुन्छ होइन। त्यो बेलामा अब
तर त्यो घन्टी घरमा जुन हस्ताक्षर गर्नेको जुन लर्को छ या देशैभरि अहिले एक सर्वेक्षण अनुसार चाहिँ हरेक जिल्लामा हस्ताक्षर भइरहेछ अहिले।
हजुर हजुर
यो भनेको रासोपाले आफ्नो सङ्गठन बनाइरहेछ अहिले, सङ्गठन थिएन नि त हिजोको दिनमा।
हजुर हजुर
अब यो हुँदै गर्दाखेरि चाहिँ रवि लामिछाने जेलमै बसेर जसरी कृष्ण पनि जेलमा जन्मिएका थिए होइन, रवि लामिछाने जेलमै बसेर चाहिँ बाहिर जुन किसिमको माहौल बनाए, अब यो अवस्था हेर्दै गर्दाखेरि त कतै न कतै 84मा यदि रवि लामिछाने छुट्ने अवस्था भयो या जेलबाटै चुनाव लड्ने अवस्था भयो भने त रासोपाले र यी नेताहरूले यस्तै कुकृत्यहरू गर्दै गयो भने त एकचोटि हिजो माओवादीलाई 64मा पताए जस्तो रासोपालाई 84मा पताउनु त होइनन् भन्ने पनि प्रश्न छ नि, के भन्नुहुन्छ यो विषयमा?
सम्भावना मैले देख्छु, किनभने अब हामीहरू मिडियामा बोल्ने व्यक्ति भएको हुँदा होइन, मैले नचिनेका पनि दसौँ बिसौँ सयौँ व्यक्तिहरूले हामीलाई चाहिँ फोन गरेर होइन विभिन्न जिल्लामा भइरहेका गतिविधिहरूको बारेमा हामीलाई जानकारी गराउँछन् कि मलाई खास गरेर होइन, अब अरूहरूलाई पनि होला, अब मलाई जानकारी आउँछ होइन, विभिन्न चाहिँ नि के अरे जिम्मेवार निकायहरूबाट चाहिँ नि होइन भइरहेका चाहिँ नि कामको बारेमा पनि जानकारी आउँछ होइन। र त्यस उहाँहरूको चाहिँ नि अभिव्यक्तिबाट चाहिँ नि के बुझिन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको उहाँहरूको चाहिँ नि भरोसा मैले देख्छु कि अब हुन त 84मा को भविष्यमा को गर्भमा छ, अहिले नै यही भन्न सकिन्न।
जनतालाई
मैले अस्ति पनि तपाईँलाई नै हो क्यारे भनेको थिएँ, नेपालको मतदाता जहिले पनि तरल अवस्थामा हुन्छ कि परिवर्तनशील छ होइन, एउटा चाहिँ नि सिद्धान्तमा चाहिँ नि के अरे अडिग रहेर मतदान गरेको देखिँदैन के।
तरल
अब खाती ठुला ठुला पार्टीहरूको, ठुला ठुला जुन अहिले राष्ट्रिय पार्टीहरू छन् नि होइन, ठुला पार्टीहरूको चाहिँ नि डेडिकेटेड कार्यकर्ता बाहेक ठुलो सङ्ख्या ठुलो
नेपालमा 1 करोड सङ्ख्या, 1 करोड 14 हजार, 1 करोड 14 लाख, 1 करोड कति हजार हो बालिग मतदाता
हजुर
छन्। अब त्यो अवस्थामा चाहिँ 50 लाख हस्ताक्षर हामी सङ्कलन गर्छौँ 90 दिनमा भनेर जुन किसिमको रेसियोमा हेरिरहेछन् र जुन विभिन्न मिडियाहरूमा आइरहेछ 30 लाखको हाराहारीमा हस्ताक्षर सङ्कलन भयो भनेर, भोलि आधी जनता नै, 50 लाख भनेको त आधी जनता हो नि त नेपालको बालिग जनता।
हो हो हजुर
अब 50 लाख जनता नै हस्ताक्षर गर्ने अवस्था बन्यो भने त त्यस पछाडि सरकारले विचार पुर्याउनु पर्ने अवस्था पनि आउन सक्छ। के भन्नुहुन्छ?
होइन, एउटा कुरो त के भन्दा जनताले परिवर्तन चाहेकै छन्, त्यसमा कुनै शङ्कै छैन हो।
ती त 50 लाखले, सुन्नुहोस् न, 50 लाखले हस्ताक्षर गर्यो भने त्यहाँ अर्को ग्रहबाट मान्छे ल्याउने त होइन, त्यहाँ त तिनै एमालेका, तिनै कङ्ग्रेसका जाने हुन्।
होइन होइन होइन, मैले तपाईँलाई भने नि अहिले चाहिँ नि रविजीलाई, रविजीको पार्टीलाई समर्थन गर्दै हस्ताक्षर गर्ने मतदाताहरू होइन, मैले भने नि सर्लक्कै रासोपाको के अरे घन्टीतिर त्यो बेला के 84तिर चाहिँ नि आकर्षित चाहिँ नि हुन्छन्। यसै गरेर जसरी यो चाहिँ नि हस्ताक्षर सङ्कलनमा लाखौँको सङ्ख्यामा देखियो होइन, यसै गरी 84सम्म चाहिँ नि सर्लक्कै उतैतिर चाहिँ नि ढल्किन्छन् भन्ने जुन अभिव्यक्तिहरू चाहिँ आइरहेछ नि होइन, बढ्ला सङ्ख्या बढ्ला।
प्रश्न आइरहेछन्।
तर मैले तपाईँलाई फेरि पनि भन्छु, तरल अवस्थामा हो है यो। हाम्रो नेपालको मतदाताहरू चाहिँ तरल अवस्थामा हुन्छन् जहिले पनि हेर्नुहोस्।
तर सुन्नुहोस् न, त्यो सिग्नेचर भनेको त अरू सिग्नेचर जस्तो होइन, किनभने कसैको घर घरमा गएर लिएको सिग्नेचर त होइन। मान्छेहरू खुद सडकमा आएर सिग्नेचर गरिरहेछन्, सिग्नेचर गरिरहेछन्, नाम लेखिरहेछन्, अब त्यहाँनिर फोन नम्बर छोडिरहेछन्, आफ्नो ठेगाना छोडिरहेछन्, पुरा विवरणका साथ सिग्नेचर भइरहेको छ। अब यो हेर्दै गर्दाखेरि त एक हिसाबले रासोपाले यस्तो खेल खेल्यो कि जनताहरूलाई आफ्नो पक्षमा ल्याउनको लागि, जुन नेपालको इतिहासमा थिएन जस्तो लाग्छ।
अहिले यो नयाँ अभ्यास हो, यो नयाँ अभ्यास हो। अब चाहिँ नि अति भयो है, परिवर्तन चाहिँ नि अब चाहिन्छ। युवाहरू चाहिँ नि मानसिक रूपले नै सम्पूर्ण रूपले नै चाहिँ नि अब परिवर्तनका संवाहकको रूपमा देखा परे होइन। अब परिवर्तन चाहिँ नि नभई धरै छैन भन्ने एउटा चाहिँ नि जनमत चाहिँ नि पक्कै पनि खडा भएको छ हेर्नुहोस् होइन। अब हुन अहिले तपाईँ भन्नुहोस् न, जहाँ जानुहोस् के पोलिटिकल हामी चिया गफ भनेर हावातालले दिन्छौँ नि, त्यो होइन हेर्नुहोस्। त्यो रियल जनमत चाहिँ नि त्यहाँ चियाको पसलहरूमा चाहिँ नि हुन्छ कि बिहानको टाइममा। हेर्नु तपाईँ जानुहोस् न, तपाईँ लेमेन मात्रै त्यहाँ हुन्न, जिम्मेवार व्यक्तिहरू हिजो चाहिँ नि उच्च पदमा रहेका चाहिँ नि के अरे व्यक्तिहरू पनि त्यो चिया जमघटमा हुन्छ, अन्य ठाउँहरूमा हुन्छ, सभा समारोहमा गोष्ठीहरूमा हुन्छ। ती व्यक्तिहरूको उपस्थितिले बनाएको जुन जनमत छ नि बनिरहेको, त्यो डिजिटल चाहिँ नि प्लेटफर्ममा हुर्केका युवाहरू छन् कि अहिले, त्यही युवाहरूले पनि परिवर्तन चाहेका छन्। अब अहिले म तपाईँलाई यो सन्दर्भ सान्दर्भिक हुने हुँदा मैले जोडिहालेँ। अब अहिले हेर्नुहोस् न, अब ठुला दलहरूमा हेर्नुहोस् त, गुटगत चाहिँ नि राजनीति हेर्नुहोस्, यति यति वर्षसम्म उहाँहरूलाई त पुगिसक्यो अब सबै, उहाँहरूलाई केही चिजको कमी त कहाँ छ र भन्नुहोस् त, होइन? अहिले जो जोलाई, जो जो आफन्तलाई, नजिककालाई जहाँ जहाँ फिट गर्नुपर्ने हो सबै भइसक्यो, सिद्धिसक्यो। अब उहाँहरूको भविष्यको, उहाँहरूको सन्ततिको, उहाँहरूको आफन्तको, नातेदारको, ज्वाइँको, छोरीको, यी सबैको कसैको पनि अब चाहिँ नि के अरे भोलि भविष्य के होला भनेर चिन्ता गर्नुपर्ने अवस्था देखिँदैन। भोलि
तर जनताको भविष्य अन्धकार छ।
हो, त्यही भन्दा उहाँहरूको छैन। त्यही पनि हेर्नुहोस् त, अब अझ पनि म त देख्छु 1-2 दशक उहाँहरूलाई नै चाहिँ नि झेल्नुपर्ने नियति नेपाली जनताले चाहिँ नि भोग्ने त होइन, भोग्नु पर्ने त होइन जस्तो पनि देखिसक्यो। अहिले तछाड बछाड हानाहान छ ल हेर्नुहोस् त, हानाहान भन्नाले
भनेको त्यो राजसभामा गएर हस्ताक्षर गर्नेहरू यिनै कङ्ग्रेस एमालेबाट पूर्ण रूपमा आजित भएका मान्छेहरू हुन्, विकल्प खोजिरहेका हुन्।
होइन, यो सबै पार्टी हजुर
तपाईँलाई लाग्छ, सुन्नुहोस् न सर, 50 लाख पुग्छ भनिरहेको छ नि यिनीहरूले, तपाईँलाई लाग्छ 50 लाख मान्छेले हस्ताक्षर
होइन, अब जनताको हो। हेर्नुहोस्, मैले जहिले पनि भन्छु जनताको चाहनाले हुने कुरा हो होइन। अब तपाईँले, हामीले, कुनै पार्टीका पदाधिकारीले अब त्यो पुग्छ पुग्दैन भविष्यको गर्वको कुरा हो होइन।
पुग्न सक्छ त्यति?
अब अहिले तपाईँले भन्नुहोस् न, अब उहाँहरूले भन्नुभयो जस्तो 26-27 लाख हो कि होइन, तपाईँ हामीलाई त थाहा छैन होइन, उहाँहरूले कोही अभिव्यक्तिबाट सुनेको हो होइन। यदि सही हो भने त्यो सङ्ख्या, त्यो के अरे लाखौँको सङ्ख्यामा चाहिँ नि जनताको हस्ताक्षर चाहिँ पुग्छ भन्ने सुरुवाती दिनमा त कसैले पनि सोचेको थिएन नि त, होइन र?
थिएन सर।
ठिक छ, एउटा चाहिँ नि एउटा मुभमेन्टको रूपमा अगाडि बढ्या हो पार्टीको चाहिँ नि अवस्था अहिले, र रविजीको चाहिँ नि प्रतिको चाहिँ नि उहाँको जनधारणा के छ होइन थाहा पाउनको लागि भन्ने सुरुवात गरेको हो नि उहाँहरूले त होइन।
भनेको बीपी पछाडि जेलभित्रै बसेर पनि एक किसिमको जनताको सिम्प्याथी पाएको मान्छे रवि लामिछाने भनेर जुन चर्चा गरिएको छ आज, तपाईँलाई के लाग्छ यो विषयमा?
अब हो, उहाँले सुरु गरेको राजनीति यात्रा गर्दा जुन एजेन्डा लाई चाहिँ नि एजेन्डासँग जनतालाई आत्मसात गराउनु भयो नि, उहाँले मिलाउनु भयो नि होइन। किनभने अहिलेकै अवस्थालाई चाहिँ मन नपराएको ठुलो जन्म त्यतातिर गएको हो नि त होइन, हो कि होइन भन्नुहोस् न।
हो हो हो, सत्य हो।
त्यही अहिलेकै ठुला पार्टीका चाहिँ नि कार्यकर्ता पनि त गएको त त्यहाँ। हिजो त्यही ठाउँमा काङ्ग्रेस, एमाले, अन्य पार्टी, माओवादी पार्टीहरूले ठुलो जनमत ल्याएर जितेको होइन। अहिले त्यसको आधा पनि उहाँको जनमत चाहिँ नि आएन, गयो कहाँ त त्यो? हिजो डेडिकेटेड चाहिँ नि मत जुन उहाँहरूको लागि खस्यो, अहिले गयो कहाँ त त्यो?
तर आज केही मतदाता 10-20 लाख 10 लाख जति मतदाता त कसैलाई पनि भोट नहाल्ने गर्दै आएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई, 10 लाख 20 लाख जति।
किन जाने? यही हो, जसलाई चाहिँ नि जिताए पनि गर्ने त्यही हो भन्ने त्यो मानसिकता छ त होइन। त्यो मनोविज्ञानमा हाम्रो चाहिँ नि के अरे सार्वभौम मतदाताहरू रुमलिरहेछ। ल हेर्नुहोस् त।
सुसुप्त निगरानी गर्ने जुन जनता छ, सुसुप्त रूपमा बसेर हेरिरहेको छ नेपालको सम्पूर्ण राष्ट्रिय राजनीतिलाई, चिन्ता पनि राख्छ, चासो पनि राख्छ, तर भोट हाल्न चाहिँ उसलाई जान मन लाग्दैन, या यो व्यवस्था नै चित्त बुझ्दैन, यो व्यवस्थाका नेताहरूलाई हस्ताक्षर भोट हाल्दिनँ भन्नेमा जनताहरूको भिड पनि बाक्लै छ जस्तो लाग्छ क्या सर?
हजुर हो त, व्यवस्थालाई तपाईँले त दिनुभयो नि धेरै। व्यवस्था मिन्स सञ्चालकहरूलाई, व्यवस्थालाई त तपाईँले दिनुभयो, तपाईँले आफ्नो सर्वाधिकार सार्वभौम अधिकार म भन्छु दिनुभयो त, त्यस बापत तपाईँले पाउनुभयो कि? कुनै लुटेर, राज्यले लुटेर मलाई घर बनाइदे, मलाई जग्गा जमिन जोड्दे भन्ने मानसिकताका मतदाता त कहाँ छन् र?
छैन।
उपयुक्त एउटा सर्वसुलभ चाहिँ नि शिक्षा दे, सर्वसुलभ चाहिँ नि मेडिकल सपोर्ट they होइन, महँगी नियन्त्रण गर र हाम्रो बालबच्चा होइन, हाम्रो चाहिँ नि भविष्य, हामीलाई टेवा दिने भोलि हाम्रा बालबालिकाहरूको चाहिँ नि भविष्य सुनिश्चित गरिदेऊ, रोजगार देऊ। कुनै ठुलो छ र कुरा हेर्नुहोस् त।
अर्को एउटा चर्चित प्रसङ्ग छ सर, यसलाई अलिकति यथावत राखौँ।
हजुर
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भारत भ्रमण तय भएको छ, प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा भारतबाट मुर्रा भैँसी लिएर आउनु भएको थियो, अब केपी ओलीले के ल्याउनुहुन्छ भन्ने चर्चा छ, के लाग्छ तपाईँलाई?
हजुर, होइन, पहिलो कुरो त खुसीको कुरा हो होइन। अहिलेको प्राइम मिनिस्टर होइन होइन होइन, मैले भनेको दुई देशको बिचको सम्बन्धको कुरालाई लिउँ न।
ए खुसीको कुरा हो, त्यहाँ गएर
मैले नेताजीहरूतिर यो कुरो चाहिँ नि इङ्गित गरेकै होइन कि दुई देशको बिचको दौत्य सम्बन्ध हो।
तपाईँले मुलुक
दौत्य सम्बन्धको कुरा, किनभने त्यो देशसँग राम्रो सम्बन्ध भएन भने तपाईँ नै हामी नै पीडित हुने हो। हेर्नुहोस् त, हिजो नाकाबन्दीको समयमा के के अवस्था आयो, दुःख चाहिँ नि पायो कसले? उहाँहरूको के अरे सत्ता सञ्चालकहरूको किचनमा त केही चिजको कमी नै भएन। कमी कहाँ भयो? तपाईँको घरमा, हामी कहाँ भयो, हो कि होइन? त्यो हिसाबले दौत्य सम्बन्ध चाहिँ नि जहिले पनि छिमेकीसँग राम्रो हुनुपर्छ होइन। अब उहाँको चाहिँ नि भारत भ्रमण चाहिँ नि तपाईँकै मुखबाट सुने, हुन त यो कुरो मैले पहिला पनि न्युजहरूमा सुनेको होइन, यो राम्रै हो होइन, राम्रै हो। अब उहाँले ल्याउन चाहिँ नि के सक्नुहुन्छ होइन, त्यसमा नै उहाँको हाम्रो नेपालको कूटनीतिक चाहिँ नि क्षमता देखाउने चाहिँ नि समय पनि हो यो
अब यो भन्दै गर्दाखेरि चाहिँ त्यो फलदायी हुन्छ हामीलाई, नेपाली जनतालाई प्रभावकारी बन्छ त्यो प्रधानमन्त्रीजीको भ्रमण।
होइन। हेर्न बाँकी नै छ। अब कस्तो कस्तो मुद्दाहरूको उठान हुन्छ र भारतले नेपालले उठाएका मुद्दाहरूलाई होइन, कुन कुन मुद्दाहरूलाई कसरी सम्बोधन गर्छ। पहिलो कुरो त चाहिँ नि हाम्रो सीमाकै विवाद छ होइन। हामी हाम्रो सार्वभौम होइन देश हो हाम्रो, आजसम्म चाहिँ नि के अरे कसैको गुलामी भएर चाहिँ नि गुलाममा बसेन होइन। यो सार्वभौम मुलुकको जग्गा
तर देश त गुलाममा बसेन सर, तर देशका नेताहरू हेर्नुहोस् त गुलामै गुलाम छन् यहाँ त।
हो एकदम।
बादशाह बन्नन् भनेको गुलाम र मिस्सी भने
राजनीतिबाट राजनीति पनि के अरे सत्ता पनि बाहिरबाट चाहिँ नि बन्छ भन्ने न्यारेसन छ, सबैले त्यही भन्छन् होइन।
अब छ नि, अब विद्यादेवी भण्डारी चाइनाको भ्रमण गएर आए पश्चात चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ एक किसिमको हलचल नै आयो।
नेपालका हो यो अवस्था देखिरहेछ हो।
केपी शर्मा ओलीज्यूलाई चाहिँ त्रासको अवस्था पनि बनिरहेको छ। यहाँ समयावधिको कुरा गर्दै गर्दा प्रधानमन्त्रीज्यू पत्रकारसँग झोक्किनु भएको थियो होइन। प्रधानमन्त्रीज्यू अब तपाईँको समय भएन राजनीति छोड्ने समथिङ यस्तै के प्रश्न गर्दा के को समय अवधि, एमालेमा समय अवधि हदसद हुँदैन भन्नुभएको छ होइन। अब उता विद्यादेवी भण्डारीको आगमन छ, प्रधानमन्त्री केपी ओली र विद्यादेवी भण्डारीको भेटवार्ता छ। अब ठ्याक्कै यही बेलामा भारत जाने कुरा छ, यही बेलामा देउपा र प्रचण्डको निकटता बढिरहेको छ या कङ्ग्रेसका शेखर कोइरालाहरूले प्रचण्डलाई भेटिरहेका छन् भन्ने चर्चाहरू भइरहेका छन्, के भन्नुहुन्छ यो विषयमा?
यो हेर्नुहोस्, म यो त विगतमा पनि भएकै हो, यसमा कुनै आश्चर्य मान्नै पर्दैन।
सत्ता परिवर्तन हुन्छ त?
यो सबै यो सत्ता परिवर्तन भन्ने कुरा मैले अहिले तत्कालै देख्दिनँ है।
देख्नुहुन्न।
म राजनीतिक विश्लेषण नभए तापनि राजनीति मैले बुझ्छु होइन। राजनीति विश्लेषक मेरो के अरे यो के अरे मेरो विषय होइन राजनीति, तर पनि म राजनीति बुझ्छु होइन। मैले राजनीति शास्त्रकै विद्यार्थी हो म होइन। तत्काल भनौँ न, तत्काल चाहिँ नि मैले त्यो सम्भावना देख्दिनँ होइन। तर
तपाईँले पोलिटिकल साइन्स नै पढ्नुभयो?
पोलिटिकल साइन्सै हो, मैले मास्टर्ससम्मको चाहिँ अध्ययन गरेको छु। अनि त्यो मात्रै होइन, व्यवस्था कसरी सञ्चालन हुन्छ 29 वर्षदेखि त मैले नजिकैबाट चाहिँ नि बेहोरेको पनि छु नि होइन। उहाँहरू नेताहरूकै चाहिँ नि के अरे आदेश निर्देशन होइन, यही सत्ताको चाहिँ नि एउटा कम्पोनेन्ट भएर चाहिँ नि काम गरेको हो नि मैले त। कसरी सत्ता सञ्चालन हुन्छ त्यो त थाहा हुन्छ कि थाहा हुन्छ
तपाईँलाई डिआइजी केशव अधिकारी मनपर्छ कि एउटा सर्वसाधारण नेपाली नागरिक केशव अधिकारी मनपर्छ स्वयं आफैलाई?
होइन। मलाई यो अवस्थामा पुर्याउने त मेरो पदैले हो होइन, नेपाल प्रहरीले नै मलाई चाहिँ नि पहिचान दिएको हो होइन। अब नेपाल प्रहरीको श्रीवृद्धिको लागि त मैले जहिले पनि चाहिँ नि सोध्छु, तपाईँहरूको मिडियामा कुरा गर्छु होइन। अब त्यहाँ भित्रका केही सदस्यहरूले नराम्रो गर्यो भने भद्र टिप्पणी पनि म गर्छु होइन, त्यो कुरो बेग्लै हो। तर अहिले चाहिँ नि अहिले आएर चाहिँ नि सेवानिवृत्त भइसकेपछि तपाईँको सर्वसाधारणकै भूमिकामा चाहिँ नि भूमिकामा बस्न चाहिँ नि मलाई मनपर्छ।
जस्तो तपाईँले हामीले पटक पटक चर्चा गरेका छौँ, हिजो राजाको पालाको अवस्था पनि बेहोर्नुभयो प्रहरी भएर, अहिले गणतन्त्र पनि, तपाईँलाई कुन चाहिँ ठिक लाग्यो
हजुर हजुर होइन, हिजोको व्यवस्थामा पनि होइन, हिजोको व्यवस्थामा पनि भ्रष्टाचार नभएको होइन।
प्रहरीको नजरबाट, डिआइजी केशव अधिकारीको नजरबाट?
दरबारकै सदस्यहरू, दरबारकै रोयल्टिज होला नहोला होइन, तर दरबारकै चाहिँ नि सदस्यहरू होइन, के अरे राजप्रसाद सेवामा काम गर्ने व्यक्तिहरू है, केही एउटा चाहिँ नि ग्रुपहरूले चाहिँ नि मुलुकको चाहिँ नि यो तपाईँको के अरे दोहनमा उनीहरू पनि सक्रिय भएको देखियो होइन। हिजो आज 4-5 दिन अगाडि एकजना के अरे राष्ट्रिय उसमा चाहिँ नि न्युज पेपरहरूमा आर्टिकल लेख्ने दरबारसँग चाहिँ नि सम्बन्धित कुरा उहाँले चाहिँ नि लेख्नु भएको थियो। त्यो पनि तपाईँले अध्ययन गर्नुभयो भने कुन मितिमा दरबारबाट प्रायोजित कस्ता कस्ता चाहिँ नि आर्थिक चाहिँ नि काण्डहरू भएका थिए भन्ने कुरो देखिन्छ। तर चाहिँ नि तपाईँको यो स्तरको चाहिँ नि यो भोलममा के यो भोलममा होइन, यो भोलममा चाहिँ नि
भनिन्छ नि सर, राणाहरूले चाहिँ अलिकति लुटपाट गर्थे, जनताहरूलाई धनीसँग चाहिँ खोज्थे अर्थे यताउति गर्थे, तर देशभित्रै पैसा राख्थे, भ्रष्टाचार गर्थे, देशभित्रै गर्थे, अय्यासी गर्थे, मोज मस्ती गर्थे,
धेरै कम जान्थ्यो, बाहिर जान्थ्यो तर धेरै कम जान्थ्यो।
मुलुकमै गर्थे, बाहिर जान्थ्यो, कम जान्थ्यो।
हो एकदम कम जान्थ्यो एकदम
आज हेर्नुहोस् त, मुलुकको नेपालको करिब करिब 100 खर्ब पैसा बाहिर छ भनिन्छ।
होला। अब विद्वान त नेपालको विद्वानहरूलाई त म त चाहिँ नि के विद्वान भन्नु होइन, त्यो पार्टी विभिन्न पार्टीका विद्वानहरू होइन, स्वतन्त्र रूपले धेरै कम हुनुहुन्छ होइन। त्यस्ता व्यक्तिहरूको टिप्पणी चाहिँ नि म पनि सुन्छु होइन। पार्टीसँग चाहिँ नि जोडिएको व्यक्ति हो भन्ने बित्तिकै उहाँहरूको चाहिँ म न लेख सुन्छु न लेख पढ्छु न चाहिँ नि उहाँका अभिव्यक्ति सुन्दिनँ म। स्वतन्त्र होइन, स्वतन्त्र राम्रा व्यक्तिहरूको चाहिँ उहाँहरूको पनि अभिव्यक्तिहरूमा त्यो कुराहरू आउँछ होइन। अर्बौँको चाहिँ नि अर्बौँ खर्बौँको चाहिँ नि हाम्रो राष्ट्रिय ढुकुटी चाहिँ नि बाहिर छ होइन, उहाँहरूले नै राख्नु भएको छ भन्छन्। अब त्यसको आधिकारिकता कसैले दिन पनि सकेका छैन होइन। भनिन्छ नि सबै नेताहरूको बारेमा स्विजरल्यान्डमा छ, यहाँ छ, उहाँ छ, कम्बोडियामा छ, त्यसको प्रमाण
प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा पैसा राख्नुभयो होला, त्यसो भए के लाग्छ तपाईँलाई?
खोइ त्यो लेभलको उहाँले चाहिँ नि मलाई त लाग्दैन। हेर्नुहोस्, किनभने कसैको बारेमा मैले पटक पटक भन्छु कि जसलाई जो माथि पनि होइन होइन त्यस्तो होइन होइन, डरै के को लागि डर मान्ने, जस्तो होइन, जस्तो तपाईँको बारेमा कसैले चाहिँ नि आरोप लगायो भने मैले प्रमाण दिन पर्छ कि पर्दैन कि भने
के डर लाग्छ केशव सर? होइन, प्रधानमन्त्रीको नाम लिँदा बित्तिकै डराउनु भयो तपाईँ त। त्यसमा दुर्गा प्रसाईलाई किन छोडियो त?
राज्यले खोज्नु पर्यो नि त। दुर्गा प्रसाईले आरोप लगाइसकेपछि हो कि होइन, राज्यले त अनुसन्धान त गर्यो होला नि त, होइन र?
राज्यले अनुसन्धान गर्यो, त्यसो भए दुर्गा प्रसाईले भनेको कुरा सही थियो, त्यसैले एक महिनामा छोडेको थियो तत्कालीन अवस्थामा दुर्गा प्रसाईलाई।
अब हेर्नुहोस्, एउटा सही थियो थिएन भन्ने कुरो प्रमाणमा चाहिँ टेकेर चाहिँ नि बोल्नुपर्छ। हेर्नुहोस् होइन, कसैको बारेमा
त्यसो भए देशको प्रधानमन्त्री जस्तो व्यक्तिमाथि प्रश्न उठाउने, त्यत्रो आरोप लगाउने त्यस्तो सङ्गीन अपराधीलाई किन एक महिनामा छोडियो त?
होइन। अब त्यो अदालतले चाहिँ नि छोड्ने कुरा हो नि, त्यो त प्रहरीले पनि छोड्ने होइन त्यो कुरा।
होइन, प्रहरी भन्दा पनि अदालतकै कुरा गरिरहेको छु म।
त्यही त। अब हेर्नुहोस्, अदालतले कसरी के आधारमा छोड्छ भन्ने कुरो त उहाँहरूलाई नै थाहा हुन्छ नि, हामीलाई त कहाँ थाहा हुन्छ र होइन। अब प्रहरीले चाहिँ नि अनुसन्धान गर्ने हो, अभियोजन मार्फत गएको मिसिलमा उपलब्ध रहेका तथ्य प्रमाणमाथि टेकेर न्यायालयले निर्णय गर्ने हो होइन। अब उहाँमाथि के आधारमा न्यायालयले छोड्यो उहाँहरूलाई पनि थाहा होला। तर एउटा कुरो चाहिँ नि अहिलेको प्रधानमन्त्रीज्यूको के अरे हकमा मात्र मैले बोलेको छैन, धेरै उच्च पदस्थ व्यक्तिको बारेमा आउँछ नि, यहाँ ब्याङ्कमा पैसा छ, यहाँ छ, उहाँ छ, जस्तो शेरबहादुर देउबाजीको छोराको पनि आयो होइन, विभिन्न मिडियाहरूले पनि गर्यो होइन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि कसैको बारेमा बोल्दाखेरि तथ्य प्रमाणमाथि टेकेर बोल्दा चाहिँ नि त्यो चाहिँ नि तपाईँको के अरे गाम्भीर्यता पनि हुन्छ कि त्यो विषयको गाम्भीर्यता पनि झल्किन्छ के। हेर्नुहोस्, त्यसले गर्दा अब हावादारीमा बोल्ने हो भने जसले पनि बोली त रहेछन् त, जसले पनि प्रमाण दिन पर्दैन।
जे बोले पनि हुने अहिले भनेको गणतन्त्रलाई मुखछाडा तन्त्र बनाए।
हेर्नुहोस्, बनाएकै देख्छु म त। अहिले पनि तपाईँ चाहिँ सोसियल मिडिया चाहिँ नि हेर्नुहोस् त, अधिकांश केही त राम्रा छन् नि, केही जुन विषयमाथिको बारेमा चाहिँ नि टिप्पणी हुने गर्छ, आउँछ नि होइन, पोस्ट हुन्छ, त्यो कहीँ धेरै चाहिँ नि सही पनि छन्। अधिकांश चाहिँ नि हेर्नुहोस् त हावादारी छन्, गलत छन्, न त्यसमा तथ्य छ होइन, के आधार स्रोत के हो, त्यो समाचारको स्रोत के हो हेर्नुहोस्, छैन, के पनि छैन। त्यसरी कुनै विषयवस्तु कुनै विशिष्ट महानुभावको विरुद्धमा उठान गर्यो भने सँगसँगै चाहिँ नि प्रमाण पनि राखिदियो भने अनि बल्ल त्यसले चाहिँ नि आकार लिन्छ नि होइन। अब तपाईँको नेपालमा भ्रष्टाचार
तर विद्यमान सर, विद्यमान कानुनले भ्रष्टाचारीहरूलाई कारवाही गर्छ?
लौ, त्यसैको लागि त तपाईँको कानुन बनेछ। कार्यान्वयनको पक्ष मात्रै कडा नभएको हो नि त। कार्यान्वयनको पक्ष चाहिँ नि कडा हुने हो भने त अहिले चाहिँ नि तपाईँको 12, 15, 14वटा मुद्दाको अनुसन्धान किन चाहिँ नि हुन सक्या? कानुन नभएर हो त? कानुन त छ त, जति पनि होइन रहेन छ भनेर पनि त्यसरी निराशा चाहिँ नि किन प्रकट नगरौँ।
रहेन रहेछ नि सर। आशा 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 के नै बाँकी रह्यो नेपाली जनतालाई?
गौरव, सुन्नुहोस् न, मैले यो कुरो मैले किन भनेको भन्दाखेरि, मैले यो कुरो किन तपाईँलाई भने हरेक कुरामा निराशा नै चाहिँ नि व्यक्त गर्दा किन भने भन्दाखेरि अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब किन धेरै टाढा जाने, केही समयकै चाहिँ नि ठुला ठुला बिग सर्टहरू चाहिँ नि संलग्न भएको चाहिँ नि मुद्दा अगाडि बढाएको छैन भने त्यो भएको कुरा पनि त बोल्न त पर्यो नि होइन।
पवित्र सोच भएका नेताहरू को छन् यहाँ?
अहिलेकै सत्ताको नजिकको व्यक्तिमाथि चाहिँ नि विरुद्धमा मुद्दा दर्ता चाहिँ नि भएको होइन भने भएको छ त, भएको कुरा पनि बोल्नुपर्छ। तर त्यति मात्र भएन, अन्य चाहिँ नि ठुला ठुला मुद्दाहरू जो चाहिँ नि शीर्ष नेताजीहरूको अन्य चाहिँ नि शक्ति केन्द्रहरूको नजिक छन् नि, तिनीहरू चाहिँ नि संलग्न भनिएका मुद्दाहरूको पाना उल्टिनुपर्छ।
म नि पहिलो प्रश्नमा आएँ, अहिले सुरुमा सोधेकै प्रश्नमा।
हजुर
कुनै बेलामा रवि लामिछानेले आर्जु देउवाको फाइल खोल्छु भनिसके पछाडि चाहिँ रातारात मध्यरातमा रातको 12 बजे भूतले खाना खाने समयमा यो सरकार ढलेको थियो भनेर भन्ने गरिन्छ।
हजुर हो।
खुल्लम खुल्ला रूपमा नेताहरूले बोलिरहेका छन्। प्रचण्डले भन्नुभएको छ माफिया र बिचौलिया जोगाउनको लागि चाहिँ यो सरकार मध्यरातमा बनेको, यो भ्रष्टहरूको सरकार हो भनेर प्रचण्डले अहिले पूर्व प्रधानमन्त्रीले भनिरहेछन्। प्रचण्डले भनेको कुरालाई नमानौँ होला, ठिक छ, उहाँले भनेको कुरा नेताहरूले जे पनि भन्छन्, तर हेर्नु न जनताले पनि भनिरहेछन् क्या, त्यो नेताहरूले मात्रै भनेको कुरा होइन। अहिले कङ्ग्रेस र एमालेको जुन यो असंवैधानिक गठबन्धन हो भनिन्छ, अहिले विश्वासको मत लिनुपर्ने सब अवस्था छ प्रधानमन्त्रीज्यूले, जसपाले सायद मत फिर्ता लिइसकेको अवस्था छ, तर प्रधानमन्त्रीज्यूले पेलेर जाने भन्नुभएको छ। व्यवस्थाको त कहाँ मूल्य मर्दन मान रह्यो र सर? र अर्को पाटोबाट हेर्ने हो भने सिधा भन्दाखेरि रवि लामिछानेलाई त्यसै कारणले गर्दा कङ्ग्रेस एमालेको सरकार बनाएर प्रधानमन्त्री अफर गर्ने पहिला कङ्ग्रेस, गृहमन्त्री बनाउने केपी ओली, उपप्रधानमन्त्री बनाउने केपी ओली, तर आज यी दुईटा मिलेर रवि लामिछानेलाई ठेगान लगाए भनेर भनिएको छ। र यो भन्ने क्रममा मैले सुरुको प्रश्न ठ्याक्क सर, रवि लामिछानेबाट सुरु भएको प्रतिशोधको खेल आर्जु देउवामा गएर समाप्त गर्छौँ भनेर वर्षमान पुनले भन्नु भनेको नेताहरूले त बोल्न त बोल्छन्, तर अलिकति सान्दर्भिक नै जस्तो पनि देखिन्छ क्या सर यो
अब उहाँमाथि नै तपाईँको भुटान शरणार्थी काण्डकै कुरा त होला नि होइन, तपाईँ आर्जु म्यामको नाम लिनुभयो नि, उहाँले पुन्जीले भन्नुभएको त्यतैतिर होला होइन।
सुनको। हजुर म्याम, हजुर हजुर।
त्यसको लागि सबैभन्दा पहिला त उहाँहरू अहिले सत्तामा हुनुहुन्न, यहाँ सत्तामा भएको व्यक्तिहरूलाई केही पनि हुन्न भन्ने नजिर छ, हो, देखेको पनि छ सत्तामा, त्यो पनि के अरे शक्तिशाली व्यक्ति र व्यक्तिको परिवारसँग जोडिएको मुद्दाहरू तपाईँको अनुसन्धान नै हुन्न भन्ने एउटा नजिर चाहिँ थापित भएको छ हाम्रो देशमा होइन। अब उहाँले वर्षमान पुनले के सन्दर्भलाई लिएर भन्नुभयो उहाँको विषय रह्यो, तर उहाँहरू सत्तामा आउने अवस्था भयो भने यी सबै कुराहरू जुन उहाँले अभिव्यक्त गर्दै हुनुहुन्छ यी सबै गौण हुन्छन्, सबै गौण हुन्छन्, कामै छैन। सुनकाण्डका चाहिँ नि हस्ती भनिएका व्यक्तिहरूसँग उहाँहरूले नै चाहिँ नि टेबल सेयर गरेको दृश्य तपाईँ हामीले नै ठुलो ठुलो चाहिँ नि हेरेकै हो, उहाँकै पार्टीका उहाँ हो।
अब कति हेर्ने सर, टुलु टुलु हेर्नु भएन।
अब त्यही त भन्छु, जनता हो के तपाईँको तात्ने जनता हो, तपाईँको भिड तातेर केही पनि हुन्न, भिड तातेर केही पनि हुन्न, ताप्के तात्नु परे माहौल बनिरहेछ।
तापके तात्या छैन।
मैले देख्दा है, म एउटा सर्वसाधारण व्यक्तिको रूपले टिप्पणी गर्दा हामी बाहिर सुन्छौँ नि धेरै कुराहरू होइन, टिप्पणी गर्दाखेरि अब त्यो माहौल चाहिँ नि तयार भए जस्तो मलाई लाग्छ। हेर्नुहोस्, सर्वत्र विरोध छ हेर्नुहोस् है। मैले कोही एउटा पार्टी एउटा नेताप्रति होइन, समग्र पद्धतिमाथि नै, दलहरूमाथि नै, नेताहरूमाथि नै चरम आक्रोश छ हेर्नुहोस्। कसैले पनि इभेन त्यही पार्टीका केन्द्रीय तहका व्यक्तिहरू पनि सन्तुष्ट छैनन्। हेर्नुहोस् त, उहाँहरूको अभिव्यक्ति आएको छैन। यो मैले यो भन्नै पर्दैन, उहाँहरूकै शब्द मैले सापटी लिएर बोलिरहेको छु। केन्द्रीय लेभलको नेताजीहरूको चाहिँ अभिव्यक्ति चाहिँ हेर्नुहोस् त, आफ्नै नेता के अरे लक्षित। अब इमान्दार पनि त छन् त, ठुलो त्यो सबै ठुल्ठुला पार्टीमा इमान्दार पनि छन् नेता, अवसर चाहिँ तिनीहरूले पाएका छैनन्। हुन त अवसर पायो भने पनि उहाँहरूको अवस्था के होला देखिन्छ।
तर राजनीति सुन्नुहोस् न, तर राजनीतिमा त इमान्दारको कमाइ नामर्दले खान्छ भन्ने एउटा उक्ति छ नि सर।
अब नेपालको सन्दर्भमा चाहिँ नि देखिन्छ हेर्नुहोस् है।
कसरी यसलाई कसरी हेर्नुहुन्छ, यो कसरी भन्नुहुन्छ, यसलाई विश्लेषण गर्नुहोस्।
होइन, नेपालको सन्दर्भमा हेर्ने हो भने इमान्दार कर्मचारीहरू जहिले पनि टुल्सको रूपमा, इमान्दार कर्मचारी नै इमान्दार नेताहरू जहिले पनि टुल्स बनेका छन्, माध्यम बनेका छन् होइन। उनीहरूबाट जस्तो सुकै काम गराउन सक्ने हैसियत बनाएका दलाल बिचौलियाहरू उच्च पदस्थ नेताको किचेनका चाहिँ सदस्य छन्,
सँगै वाइन खाने सदस्य।
हो त छन्, धेरै छन् होइन। अब तिनीहरूबाट यस्ता सोझा सोझा चाहिँ नि नेताहरू प्रयोग भएको विगतमा पनि देखेकै हो। हेर्नुहोस्, अहिले पनि त्यो उहाँहरूको चाहिँ नि खालि सिग्नेचर हुने हो होइन, सम्पूर्ण चाहिँ नि काम गर्ने व्यवस्था मिलाउने त नेपथ्यमा रहने दलालहरूले चाहिँ हो नि त, होइन र? नेपालको राजनीतिले नै हामीलाई चाहिँ नि त्यो दृश्य चाहिँ नि देखाइरहेछ।
अब यो भन्दाखेरि चाहिँ अब प्रधानमन्त्रीकै भ्रमणमा फर्क्यौँ थोरै। अब के के माग्दियो हुन्थ्यो प्रधानमन्त्रीले, भारतसँग गएर के के कुरा गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो कुरा तपाईँको विभिन्न विषयगत विज्ञहरूले होइन गृह कार्य गरिरहने होला होइन। हामीले त खालि के भन्दाखेरि हाम्रो जुन त्यो सीमाको विषय छ नि, हाम्रो नक्सामा हाम्रो भूमि जुन अतिक्रमण चाहिँ भएको छ, त्यो मुद्दालाई प्राइम मिनिस्टरज्यूले कसरी प्रस्तुत गर्नुहुन्छ महत्त्वपूर्ण कुरा त्यो हो। अर्को कुरो चाहिँ नि विभिन्न तपाईँको जलस्रोतका कुराहरू भए होइन, जलस्रोत सम्बन्धी विभिन्न इस्युहरू छ होइन, व्यापारको पनि कुराहरू छ, त्यो चाहिँ नि गर्ने बुदाहरू त अब उहाँहरूको भ्रमण टोलीमा चाहिँ एजेन्डाकै रूपमा चाहिँ त्यो जाने नै भयो होइन। तर एउटा कुरो एउटा पूर्व सुरक्षाकर्मीको नाताले मैले भन्नुपर्दा चाहिँ नि तपाईँको सीमा अपराधहरूको सम्बन्धमा के सीमा चाहिँ नि अपराधहरूको सम्बन्धमा सुरक्षा निकायहरूलाई चाहिने चाहिँ नि सहयोग सम्बन्धी जुन हामीहरूले विभिन्न अभावहरू चाहिँ नि झेलिरहेका छौँ नि होइन। तपाईँको दैवी विपत्तिको बेला हामीले कत्रो ठुलो चाहिँ नि समस्याहरू भोगिरहन्छौँ होइन, त्यो हामी सबैलाई थाहा छ होइन। एउटा चाहिँ नि तपाईँको नदीमा, त्रिशुली नदीमा, अन्य नदीमा बस प्लङ गरेर होइन, बस प्लङ गरेर चाहिँ नि व्यक्तिहरू यात्रीहरू डुब्यो भने त्यसको उद्धारको लागि पनि भारतबाट चाहिँ टिम आउनुपर्ने अवस्था छ, स्रोत साधन लिएर होइन। ती सम्पूर्ण कुराहरूमा चाहिँ नि भारतलाई सहमत गराउन सक्यो भने एउटा ठुलै चाहिँ नि उपलब्धि चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
त्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतबाट अब चुच्चे नक्सा बोकेर आउनुहुन्छ।
के गर्नुहुन्छ उहाँहरूको चाहिँ नि तयारी के छ होइन, तयारी के छ त्यो अब उहाँलाई
त्यहाँ गएर कुरा गर्न सक्ने प्रधानमन्त्रीज्यूको लायक छ जस्तो लाग्छ?
कुरा गर्नु पर्यो नि, किनभने नेपालमा रहँदा चाहिँ नि धेरै त्यही विषयमा उहाँले चाहिँ नि बोलिरहेको चाहिँ नि सुनिन्छ होइन, त्यो पार्टीको जिम्मेवार नेताहरूले बोलिरहेको सुनिन्छ होइन। अब मुख्य व्यक्तिसँगै चाहिँ नि ठोक्किन चाहिँ नि जाँदाखेरि त त्यो कुराको चाहिँ नि विषय उठान नगरिकन यहाँ आयो भने नेपालीहरूलाई दिने जवाब चाहिँ के त? त्यो ठुलो कुरो हो नि।
अब त्यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा नेपालको राष्ट्रिय राजनीति उथलपुथलमय भएको छ। अब सरकार ढल्ने, प्रचण्डले कङ्ग्रेसलाई सघाउने या किनभने कङ्ग्रेस आजको दिनमा असुरक्षित बनेको महसुस गरिरहेको छ स्वयं प्रधानमन्त्रीज्यूबाट भन्ने पनि चर्चा भइरहेछन् सर। यसमा तपाईँको भनाइ के छ सर?
के भन्नुभयो?
प्रधानमन्त्री केपी शर्मा ओलीबाट स्वयं कङ्ग्रेस चाहिँ त्रसित भएको छ भनिन्छ।
अब हेर्नुहोस्, प्रचण्डजीले एउटा कुरो बारम्बार भन्नुहुन्छ, मैले अस्ति पनि सुनिरहेको थिएँ, म त साह्रै लाटो रहेछु, स्वर्ग र नर्क सँगसँगै जाने भनेर भनेकै चाहिँ नि पर्सिपल्ट सरकार चाहिँ नि ढल्यो भनेर उहाँले व्यङ्ग्य चाहिँ नि गर्दै हुनुहुन्थ्यो कि होइन। अब तपाईँको स्वार्थ चाहिँ नि कहाँ गएर बाँचिन्छ होइन, अब मुभ गर्ने त्यही अनुसारै हो नि, हो आँगन अनुसार नाच्ने त हो नि।
प्रचण्डको 32 सिटको
हजुर के भन्नुभयो?
प्रचण्डको 32 सिटको जुन जादुई छडी भनेका छन् उनले, त्यो फेरि प्रयोग हुन सक्छ?
हजुर, कि नेपालको राजनीतिमा जे पनि हुन्छ, जे पनि हुन्छ नेपालको राजनीतिमा देखेकै हो त, साक्षी छौँ नि हामी नै, जे पनि हुन्छ सत्ताको लागि जे पनि हुन्छ तपाईँको
जे पनि हुन्छ। भोलि रवि लामिछानेलाई प्रतिशोध भयो भनेर गगन थापाले गएर सिग्नेचर गर्न पनि सक्छन् नेपालको राजनीतिमा।
सक्छ एकदम होइन। अब गगनजीको हकमा नि होइन, गगनजीले त्यो गर्नु होला गर्नुहुन्न होला त्यो चाहिँ नि अब उहाँको कुरो भयो होइन। त्यो मलाई चाहिँ नि अब त्यो भविष्यको गर्वमा छ, पोलिटिकल कुरा हो होइन। जसरी पनि नेताहरू नाचेकै छन् होइन, आँगन अनुसार के मादल बजाएकै छन्, जनताले चाहिँ नि हेरेर थपडी बजाएकै छन्, काटेकै छन्।
मादल बजाएकै छन्, बाख्रा काटेकै छन्,
अब हेर्नुहोस् त, गाली गलोजमा उत्रिने, 3 महिना 4 महिनासम्म एकले अर्काको मुख नहेर्ने नेताजीहरू, आफ्नो पार्टीको चाहिँ नि उच्च पदस्थ व्यक्तिहरूलाई विभिन्न मुद्दा लाग्ने बित्तिकै त्यो विगतको चाहिँ नि गाली गलोज बिर्सेर अँगालो मारेको दृश्य तपाईँ हामीले चाहिँ हेरेको होइन। टुलु टुलु
नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भन्नेहरू
भन्नेहरू हेर्नुहोस् त, भोलि जे पनि हुन्छ। हेर्नु नेपालको राजनीतिमा उहाँ राजनीतिको चरित्र हामीले चाहिँ नि बुझेका छौँ।
अँगालो मारेको देखिन्छ।
हेर्नुहोस् है, हामी एटलिस्ट 2-4 अक्षर पढेकाहरूले फेरि यहाँ ओठ चाहिँ नि ओठ के अरे मुखबाट के शब्द आउँछ त्यो शब्दको कुरा पछि भयो होइन। ओठले हरकत गर्ने बित्तिकै, उच्च पदस्थ जीवहरूको ओठले हरकत गर्ने बित्तिकै के बोल्ने हो थाहा छैन, ताली। यो चाहिँ नि मानसिकता जबसम्म हट्दैन नि तबसम्म चाहिँ नि अवस्थामा पनि परिवर्तन चाहिँ नि होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, तर डिजिटल युवाहरू हिजोको जस्तो आजमा त छैनन्, धेरै परिवर्तन
ताली अब यसमा पनि गहिराईमा पुगौँ सर अलिकति। 100% कार्यकर्ताहरू एउटा कार्यक्रममा समावेश छन् भने 20% झोले हुन्छन् होइन, 80% कार्यकर्तै हुन्छन्। झोले र कार्यकर्तामा पनि फरक त छ होइन, कार्यकर्तै हुन्छन्।
फरक छ हो
त्यो 20% झोलेले ताली ठोके पछाडि अर्कोले पनि ठोक्नुपर्ने बाध्यता हुन्छ क्या सर नेपालको राजनीतिमा।
होइन। जेसुकै होस् न, विवेक चाहिँ नि प्रयोग नभएर त हो त। आफूले आफूमा अन्तर्निहित विवेक, देखेको कुरो साँचो के हो गलत के हो छुट्याउन नसक्ने ठुलो जन्म चाहिँ नि नेपालमा छ के होइन, जुन चाहिँ नि तरल अवस्थामा छ, जसले पनि त्यसलाई प्रयोग गरिदिन्छ। हेर्नुहोस्, त्यो प्रयोग हुने अवस्था रहँदासम्म र सत्य के हो गलत के हो भन्ने चाहिँ नि विवेकले खुट्याउने जन्म चाहिँ नि तयार नहुँदासम्म अहिलेको नियतिसँग भोलि पनि साक्षात्कार चाहिँ नि गर्नुपर्ने पक्कै छ।
त्यो अवस्था भनेको आज गरेको कर्मको फल भोलि प्राप्त हुन्छ।
हुन्छ, किन नहुनु? हेर्नुहोस्, विभिन्न देशहरूकै चाहिँ नि एक्जाम्पल चाहिँ नि हेर्नुहोस् न, अति भएपछि के भएको छैन ल भन्नुहोस् त, अति भएपछि के भएको छैन र?
भोलि विद्रोहमा लाखौँ जनता निस्किन सक्छन्, विद्रोहमा लाखौँ जनता सडकमा आउन सक्छन्।
हजुर, एउटा मुद्दा हुनु पर्यो, एउटा मुद्दा कुनै बेला यसरी सतहमा चाहिँ नि आइदिन्छ, त्यसले चाहिँ नि धेरै चाहिँ नि अकल्पनीय नसोचेको चाहिँ नि के अरे अवस्था चाहिँ नि ल्याइदिन सक्छ। हेर्नुहोस्,
फेरि पनि म राजसभामा थोरै फर्किएँ। हिजोको दिनमा सडकमा हजारौँको सङ्ख्यामा भिड उतारेर आन्दोलन हुन्थ्यो भने उसले त एउटा टेबल राखेर कुर्सी राखेर आन्दोलन गरिरहेछन्। जुन यो आन्दोलनको मोडलले त एक किसिमको नेपालको राष्ट्रिय राजनीतिको कोर्स नै चेन्ज हुने अवस्था पनि देखिएको छ। कुलमान घिसिङ, बालेन शाहसँग कार्यगत एकताका कुराहरू पनि आइरहेका छन् उहाँहरूको।
ओ कार्यगत एकता नभइकन हो, तपाईँले ठिक भन्नुभयो, अहिले एकता पार्टीहरूमा नभइकन अहिले पनि यी पार्टीमा तपाईँहरूले जेसुकै भन्नुहोस्, ठुला पार्टीहरूसँग चाहिँ नि धेरै जनमत छ आजको मितिमा। मैले भने नि तपाईँलाई 84को त्यो भविष्यको गर्वको कुरा हो होइन, अहिले आजैको मितिमा म चाहिँ नि बोल्न चाहन्न होइन, किनभने
84मा घन्टी बज्न सक्दैन।
होइन उहाँहरूको मेहनत कसरी गर्नुहुन्छ पार्टीलाई त्यो लेभल त्यो स्तरसम्म चाहिँ नि पुर्याउनको लागि र 84को वर्ष आफ्नो पकडमा लिनको लागि उहाँहरूको गृह कार्य के हुन्छ, एजेन्डा के हुन्छ, जनता को घर दैलोमा व्यक्त गर्ने नारा के हुन्छ होइन?
84मा बाहरूको 84 भन्छन् नि, 84मा बाहरूको 84 भन्छन् नि।
र त्यही त अब आजसम्म चाहिँ नि अब के हेरेर बस्नुभयो उहाँहरूले यत्रो 20औं वर्ष होइन, कति वर्ष 46 पछि त हो नि होइन, 56 66 30 3 दशकै नागिसक्यो।
हो नि,
अब त्यो यो बेलासम्म त अब स्वाभाविक रूपले हुने विकास बाहेक होइन जनताले त के पाए?
36-38 वर्ष।
स्वाभाविक रूपले होइन योजनामा रहेका विकास निर्माणको कार्य भए बाहेक के पाए? बेरोजगारिता पाएका छन्, महँगी पाएका छन्, विदेशिएका छन् होइन, थिचिएका छन्, सरकारी कार्यालयमा चाहिँ राम्रोसँग काम हुन्न। एउटा कर्मचारी तपाईँ एउटा सर्वसाधारणको रूपमा यो मालपोत जानुस्, नापी जानुस्, यातायात जानुस् त तपाईँले भोग्ने चाहिँ नि पीडा अकल्पनीय हुन्छ, उहाँहरूलाई थाहा नै छैन। हेर्नुहोस् जानुस् त, अहिले अभिव्यक्ति चाहिँ नि जनताको चाहिँ नि आएको त हामीले पनि हेर्छौँ, पीडा हेर्नुहोस् त, 5 घन्टा 6 घन्टा 7 घन्टा कार्यालयमा बस्नुपर्छ, नदिकन केही नदिकन कामै हुन्न। हेर्नुहोस् त, तपाईँहरू जस्तै मिडियाले निकालिरहेछ कि खोजी खोजी, हेर्नुहोस् गण्डकीमा पनि देखियो अस्ति होइन। यो मिडिया अहिले सशक्त भएर चाहिँ अगाडि बढेछ, तर पनि जनताको पीडा झन्झन चाहिँ नि बढिरहेछ। हेर्नुहोस् त्यो पीडालाई रासोपाले 84सम्म पुग्दा अन्य पार्टीहरूको पनि विश्वासमा लिन सक्छ कि सक्दैन, त्यसले पनि महत्त्व चाहिँ नि भूमिका चाहिँ नि खेल्छ।
अब तपाईँको नजरमा चाहिँ रासोपाले चलाएको हस्ताक्षर अभियान ठिक हो कि होइन?
होइन, एउटा कुरो त के भन्दाखेरि यदि अदालतलाई दबाब दिने नियतले गरेको हो भने त्यसको कुनै अर्थ छैन। म एउटा स्वतन्त्र टिप्पणीकार हो है, म कुनै पार्टीमा पनि छैन होइन। जसले जतिसुकै गाली गलोज गरोस्, टिप्पणी गरोस् होइन, सही कुरा हामी बोल्नुपर्छ। किन हिजो चाहिँ नि जिम्मेवार पदमा बसेर आएको व्यक्ति हो, कोहीप्रति म हावादारी पनि बोल्दिनँ, टिप्पणी पनि गर्दिनँ। अदालतलाई प्रभाव पार्ने हिसाबले भोलि त किनभने 5वटा अदालतमा चाहिँ नि विचाराधीन मुद्दा हो नि त यो होइन, 4वटामा त भइसक्यो विचाराधीन, एउटामा बाँकी छ होइन। त्यसले गर्दा पछिको चाहिँ नि अदालतले गर्ने निर्णयमाथि दबाब दिने हिसाबले यो यदि हो भने, त्यो मनसायले यो आयोजना गरेको हो भने त्यसले चाहिँ नि कुनै अर्थ चाहिँ नि राख्दैन होइन। तपाईँको कानुन उसले अदालतले यो चाहिँ नि मुभमेन्टलाई चिन्दैन होइन। तर अब उहाँको चाहिँ नि पार्टीको चाहिँ अवस्था अहिले उहाँ आरोपहरू लाग्यो नि त होइन, विभिन्न पार्टी सभापतिलाई नै आरोप लागिसक्यो। यो अवस्थामा हिजोको जनमत चाहिँ नि खस्किया छ कि अथवा अझै चाहिँ नि हाम्रो समर्थन बढ्या छ भनेर एउटा सर्वेक्षणको हिसाबले हो भने त मलाई भन्नु केही छैन,
ए सर्वेक्षणको हिसाबले भने
केही छैन त्यो। किन विगतमा पनि चाहिँ नि इतिहासहरूलाई चाहिँ नि हेर्ने हो भने
यदि रासोपाले सर्वेक्षणको हिसाबले हो भन्ने तरिकाले भन्ने हो भने त्यहाँ गएर पूर्व के भन्छ अरे वरिष्ठ अधिवक्ता बालकृष्ण समथिङ ढुङ्गेल समथिङ बालकृष्ण के अर्को पूर्व सर्वोच्चकै न्यायाधीश बलराम केसी उहाँहरूले जुन किसिमको गएर प्रतिशोध हो भन्नुभयो, यसले त न्यायालयमाथि नै प्रश्न उठ्यो नि त फेरि।
होइन, प्रतिशोध भन्नु मैले तपाईँकै मिडियामा बोले जस्तो लाग्छ, तपाईँकोमा केमा हो। अब उहाँहरू व्यक्तिगत रूपले गएर होइन पार्टीलाई समर्थन जनाउनु त्यो स्वाभाविक हो होइन, त्यसमा उहाँको व्यक्तिगत स्वतन्त्रता हो होइन, उहाँको चोइस हो त्यो होइन। तर एउटा हिजो चाहिँ नि न्यायालयको जिम्मेवार पदमा बसिसकेको व्यक्तिले प्रतिशोध चाहिँ नि भन्दाखेरि अलिकति हामी के तपाईँको विभिन्न कानुनका हामीले पनि त मिसिलहरू हेरेर मैले पनि त्यत्रो वर्ष बिताएको हो होइन, न्यायालयसँग चाहिँ नि प्रत्यक्ष नजिक रहेर काम हामीले गरेको होइन, त्यो सदस्यको नाताले होइन त्यसरी श्रीमानबाट त्यो शब्द मात्रै के होइन उहाँले समर्थन जनाउनु सिग्नेचर गर्नुसँग केही छैन, मेरो कुनै टिप्पणी रहेन।
तपाईँ
त्यो शब्द चाहिँ नि प्रयोग चाहिँ नि अलिकति बढी भएको हो कि जस्तो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो।
ए प्रतिशोध भन्ने शब्द नै प्रयोग बढी भयो।
किनभने न्यायालयमा विचाराधीन छ नि, प्रतिशोध यदि राज्यले चाहिँ नि गरेको हो भने, राज्यले के प्रतिशोध गरेको हो भने त भरोसाको केन्द्र कुन हो? न्यायालय होइन भने न्यायालयको निर्णयसम्म त कुर्न सकिन्छ नि होइन। हामी पनि के अरे निर्णय सकारात्मक आओस्, युवा जोसका साथ चाहिँ नि उहाँले पार्टी हाँकिरहनु भएको छ होइन।
भनेको नेताहरूले भन्दा पनि न्यायालयले यसको निचोड निकाल्छ भन्ने कुरा गर्नुभयो।
हो होइन, राज्यले हिजो नि
तर न्यायालयका न्यायमूर्तिहरू त सर अधिकांश त के भन्नु सम्पूर्ण न्यायाधीशहरू त राजनैतिक नियुक्ति हुने गर्छन् अधिकांश।
त्यो अवस्थामा पनि नियुक्ति गर्ने विरुद्ध पनि त निर्णय चाहिँ आएको छ त, छैन र? छ नि। नियुक्ति गर्नेहरूको विरुद्ध पनि त संसद पुनर्स्थापना पनि चाहिँ भएको छ। अन्य चाहिँ ठुला ठुला इस्युहरूमा उल्टेको पनि त छ त, होइन? सो
न्यायमूर्ति नै कुनै पनि न्यायमूर्ति नै पार्टीको टिको लगाएर हिँडिरहेछ भने
त्यो हिँड्न हुँदैन। न्याय प्रणाली माथि त तपाईँको हिजो पनि एकजना पूर्व न्यायाधीश आफ्नो पेसामा एकदम राम्रो कहलिनु भएको पूर्व न्यायाधीशको मैले सबै टिप्पणी चाहिँ नि सुनेको थिएँ कि मर्मै स्पर्शी छ। हेर्नुहोस्, श्रीमानहरू नै भन्नुहोस् न, पूर्व न्यायाधीशहरूले नै अदालतकै चाहिँ नि तपाईँको के अरे न्याय सम्पादन चाहिँ नि ठिक छैन भनेर उहाँले नै बोलिराख्नु भएको छैन र भने हरेक जसो
त्यसमा त अदालत उहाँहरू त त्यहाँ गएर भोगेर बुझेर त्यहाँको सम्पूर्ण हेरेर आउनु भएको, न्यायाधीशहरूले धमाधम पूर्व न्यायाधीशहरूले बोल्न थाले पछाडि त अदालतको पुनर्संरचना गर्नुपर्छ अब भन्ने जस्तो लाग्दैन तपाईँलाई?
हो। न्याय प्रणालीमाथि चाहिँ नि पुनर्विचार चाहिँ नि गर्नुपर्छ कि भन्ने कुरा उहाँहरूकै टिप्पणीबाट पनि चाहिँ नि बुझ्न सकिन्छ के पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूको ज्यूबाट बेला बेलामा जुन टिप्पणी आउँछ नि, त्यो टिप्पणी चाहिँ नि हामीले सुन्दाखेरि पढ्दाखेरि नै न्याय प्रणालीको चाहिँ नि के अरे को बारेमा सोच्नुपर्ने दिन आयो है भनेर चाहिँ नि हामीले पनि बुझ्ने गरेका छौँ। हेर्नुहोस्, अब मैले त्यही भने नि सम्पूर्ण न्यायाधीशहरूमाथि त्यस्तो चाहिँ नि आरोप लगाउन पनि हुन्न, होइन? जुन पार्टीको हो भनेर चाहिँ नि यसो के अरे ट्याग लागेकाहरूबाट चाहिँ नि त्यही पार्टीको विरुद्ध पनि निर्णयहरू चाहिँ आउँछन्, हामीले देखेकै हो। त न्यायालय अन्तिम भरोसा हो, होइन? त्यो उहाँको त्यहाँबाट आउने निर्णय चाहिँ नि अब कुर्नु पर्यो। अब जलेसुकै प्रतिशोध हिजोको दिनमा के गर्यो के गरेन
तर यहाँ कस्तो बनिरहेछ भने पहिला त्यो हो कि होइन नछुट्याइकन जेलमा हाल्ने भनेको अनुसन्धानै नगरिकन, पूर्ण अनुसन्धान नगरिकन या पूर्ण दोषी भन्ने थाहा नभइकन, पूर्ण प्रमाण नभइकन जेलमा हाल्ने, त्यस पछाडि चाहिँ प्रमाण खोज्ने जुन यो कार्य गरिन्छ सर, यो चाहिँ यसले जुन निर्दोषहरू पनि फस्ने गर्छन् कहिलेकाहीँ।
हो। अहिले पनि तपाईँको विभिन्न मुद्दाहरू हेर्ने हो भने, अहिले पनि विभिन्न मुद्दाहरू हेर्ने हो भने तपाईँको अनुसन्धान चाहिँ नि मा प्रमाण जुटाउने काम भइरहेछ, आरोपीलाई हिरासतमा राखिएको छैन, छ नि। अहिले पनि ठुला ठुला मुद्दाहरू हेर्दाखेरि त्यो हिसाबले पनि प्रतिशोध भयो भन्ने जुन चाहिँ नि अभिव्यक्तिहरू आउँछ नि, हो।
किनभने त्यहाँनिर त्यही त जीबी राईकै कुरा गर्छौँ नि हामीले पटक पटक, जीबी राईमा हलो अड्काएर भन्नुहुन्छ नि तपाईँले, जीबी राईमा हलो अड्काएर चाहिँ जुन किसिमको रवि लामिछानेलाई आज यो सरकारले एक किसिमको प्रतिशोधात्मक व्यवहार साध्यो, संसदीय छानबिन समिति जुन बनेको थियो त्यो चाहिँ अलिकति पहिला एक तरिकाको व्याख्या गरियो, पछि अर्को तरिकाको कार्यान्वयन गरियो भन्ने किसिमको कुराहरू जुन आइरहेका छन्, यसमा तपाईँको भनाइ के छ?
भन्नाले समिति बायस भयो भन्नुभएको
यो छानबिन समिति बायस हो, अब यो छानबिन समितिलाई पनि छानबिन गर्नको लागि अर्को छानबिन समिति चाहियो भन्ने कुरा भइरहेको छ यहाँ।
एउटा मैले त हेर्नुहोस्, मैले त बेला बेलामा भन्ने आएको छु, यो अनुसन्धानको लागि छानबिन समिति नै आवश्यक थिएन, प्रहरी नै काफी छ, काफी थियो।
तर यता मुद्दा हुँदा मुद्दा चल्दा चल्दै छानबिन समिति चाहिँ किन बनायो?
तर हो त्यही त मैले भन्छु, यो आवश्यकै थिएन। योभन्दा राम्रो है कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ नि अनुसन्धान तयार चाहिँ नि प्रहरीले नै गरिसकेको मैले बुझेको थिएँ त्यो बेला, होइन? यो आवश्यकै थिएन। विभिन्न समितिहरू बनाउनुहुन्छ, समितिको चाहिँ नि निर्णय कहिले पनि कार्यान्वयन हुँदैन, खालि चाहिँ नि रविजीको हकमा मात्रै कार्यान्वयन भएको देखियो, हो कि होइन? अन्य समितिका रिपोर्टहरू हेर्नुहोस् त, लावारिस छन्, कार्यान्वयन चाहिँ नि भएको छैन। त्यो हिसाबले प्रतिशोध हो भन्नु मलाई पनि जायज लाग्छ, किनभने अन्य सहकारी ठगीका व्यक्तिहरू अहिले पनि उनीहरूको विरुद्ध डेली आउने न्युजहरू घरमा बसेर सुनेर हाँसेर मजा लिइरहेछन्,
तर रवि लामिछानेलाई थुनिरहेछन्, यो हिसाबले प्रतिशोध हो
थुनिरहेछन्। त्यो हिसाबले मलाई पनि प्रतिशोधको गन्ध आउँछ है, प्रतिशोधको गन्ध आउँछ है त्यो हिसाबले।
के अरे सर?
तर न्याय क्षेत्रमा बसिसकेको एउटा जिम्मेवार चाहिँ नि पदाधिकारीको हैसियतले राज्यमा भूमिका गरिसकेको व्यक्तिहरूले अदालतको निर्णय चाहिँ नि नआउँदा होइन त्यस्ता शब्दहरू चाहिँ नि प्रयोग गर्दा चाहिँ नि सुहाउँदैन जस्तो मेरो व्यक्तिगत चाहिँ नि टिप्पणी हो।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, धन्यवाद।